हामी वक्तव्य सुन्नेछौँ डाक्टर नवराज लम्साल, वरिष्ठ कवि, काठमाडौँलाई।
मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू हार्दिक नमन र दर्शक दीर्घामा रहनुभएका सबै सुधीजनहरू हार्दिक नमन। नेपाली कविताको यो भव्य उत्सवमा आज यो स्वर्ण जयन्तीमा यो स्वर्ण उपस्थिति यहाँहरूका बीचमा म कविताको विद्यार्थी, कविता लेख्न मन पराउने, कविता सुन्न मन पराउने, कवितामा पनि महाकाव्यमा साधना गर्न कोसिस गर्ने मान्छे, यो कविताको रहमा चुर्लुम्म डुब्दा आनन्द लागेको छ। मलाई केही बोल्न भन्नुभएको छ, केही कविता सुनाउन भन्नुभएको छ, केही कविता जरुर सुनाउँछु। मनप्रसाद सुब्बा दाई हुनुहुन्छ, डाक्टर भण्डारी दाई हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ र ठुलो सिम्बलबाट भयङ्कर धेरै उत्साहको कविता लेख्ने राजा पुनियानी हुनुहुन्छ, कविता दिदी हुनुहुन्छ। र मलाई यहाँ बसिरहँदा मैले धेरै अग्रस्रष्टाहरूलाई आज रमिता छ, इन्द्रबहादुर राईलाई सम्झेँ, लीलबहादुर छेत्रीको बसाइँ सम्झेँ, अरू धेरै चिजहरू सम्झेँ र मैले आफू लेखेको कविता र यहाँ वाचन भएका कविताहरू सम्झेँ। जया माया आफू मात्रै लेखा पानी आइपुगे, मैले पढेकै हो। त्यो लेखा पानीभन्दा अघि अघि पनि धेरै कुराहरू होलान्, पछाडि पनि होलान्। कवितामा विद्रोह पनि पढेकै हो, कवितामा अस्तव्यस्तता पनि पढेकै हो, कवितामा प्रेम पनि पढेकै हो, कवितामा विश्वास पनि पढेकै हो, कवितामा जिन्दगी पनि पढेकै हो। र सबै चिज भएर केही नहुने, केही नभएर सबै चिज हुने, बुझे पनि हुने नबुझे पनि हुने, बुझ्दा र नबुझ्दाको त्यो तरङ्गले अन्तर्हृदयलाई झङ्कृत गर्न सक्ने त्यो शाश्वत ताकत कविता हो। त्यो कविताहरूको बिचमा म छु, मलाई खुसी लागेको छ। म किन कविता लेख्छु? मैले कर्ण लेख्दा 66 नेपाली सम्वत 2066मा कर्ण लेख्दा मेरा बा 76 वर्षको हुनुहुन्थ्यो। बाले हर दिन बिहान तामाको चम्चाले कृष्णलाई पानी चढाउनुहुन्थ्यो। म त्यही बाको छोरो, त्यो कृष्णलाई शक्तिशाली देशको राजदूत जस्तो देख्थेँ। र मैले लेखेँ, पाँचै पाण्डव हुन ढोगी सामन्त कृष्णका हली। मेरो दृष्टि चेतनाले मेरो महाभारतको नायक कर्ण हो भन्ने लाग्थ्यो। मैले मेरो दृष्टिलाई स्थापित गर्न खोजेँ। जसरी यहाँ आदिवासी र गोर्खाहरू मिलेर बहुजातीय बसोबास छ, मेरो नेपाल त्यस्तै छ। त्यो बेला राजा महाराजाहरूलाई नायक बनाएर, धीरोदात्त नायक खोजेर, क्षत्रिय कुलको नायक खोजेर महाकाव्य लेख्ने परम्परा मेरा मित्र अबिर खालिङले अघि भने जस्तै त्यो परम्परा भत्काएर मेरो देशको बहुलतालाई सिँगै नाटक के अरे नायक बनाएर मैले धरा लेखेकै हो। एकै देश अनेक जात धर्म, राई र लिम्बू महु, स्वच्छै धीर धिमाल वीर बलियो, कोचे र मेचे महु, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु, गणगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु। लेखेकै हो। र 78 सालमा अग्नि लेख्ने बेला त्यो गद्य महाकाव्य हो। अन्तिममा 35वटा श्लोक मात्रै छन्दमा छ। त्यो गद्य महाकाव्य लेख्ने बेला त्यही कर्णको सिलसिलामा आइपुग्दा मैले एउटा आरणमा भएको छेलानी विश्वकर्मा, उसका पुर्खा फुलेकामी, जसले आरणबाट बनाएको तरबार बोकेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, त्यो कथासँग त्यो पुस्ता जोडियो। तर सधैँ हामी दौरा सुरुवाल लगाएर माथि बसेर तल भनिरह्यौँ, बिचरा मधेसी, बिचरा महिला, बिचरा दलित, बिचरा आदिवासी, बिचरा जनजाति भनिरह्यौँ। एकपटक तल बसेर माथि फर्क्यो भने यो देशको इतिहास कस्तो देखिँदो रहेछ, धर्म कस्तो देखिँदो रहेछ, संस्कृति कस्तो देखिँदो रहेछ, यसका चिज कस्तो देखिँदो रहेछन्। एकचोटि म आफ्नो आरणमा पसेर कसो कसो त्यो आरणसँग जलेर, जलेकै आरण आफै भएर मैले अग्नि हिर्काएकै हो। त्यसैले मलाई मदन पुरस्कार सहित नेपालका 7वटा पुरस्कार एकैपटक मदन पुरस्कार सहित 7वटा पुरस्कार अग्निले मैले प्राप्त गरेँ। त्यसपछि मलाई के लाग्यो भने एउटा दृष्टि चेतना, एउटा दृष्टिबिन्दु र एउटा कवि हुनुको एउटा प्रष्टता बाटो चाहिँ चाहिने रहेछ भन्ने आत्मविश्वास बढ्यो र म त्यही आत्मविश्वास साथ तपाईँसँग छु। र मलाई लाग्छ यतिखेर लामो चिज मैले बोल्नुभन्दा म केही कविताहरू पनि सुनाउँछु, केही भने एउटा कविता सुनाउँछु र बिदा माग्छु। तर मलाई अबिरजीले भन्दै हुनुहुन्थ्यो, प्रिय भाइ दुर्गा, जसको पुस्तक आज हामी सबै भएर सार्वजनिक गऱ्यौँ, बिहान ठट्टा गर्दै थिए हरिभक्त कटवालको शालिग अनावरण गर्ने बेला प्रिय भाइ जो अब्बल नाटककार हुन्, कवि, गजलकार, गीतकार हुन्, उनीसँगै म आएको थिएँ। त्यो बेला मलाई बिहान दुर्गाले सम्झाउँदै थिए, तपाईँले थोरै बोलेर हिँडिहाल्नुभयो, नवराज लम्साललाई अलिक धेरै बोल्न किन नदिया भनेर भन्दै हुनुहुन्थ्यो। दाइले आज चाहिँ अलिक लामो बोल्नु है भन्नुहुन्थ्यो। तर दुर्गाले भनेको कुरा अलिक लामो बोल्ने, एक मिनट वार्ता बोल्ने भने दुर्गाकै बारेमा बोलेर टुङ्ग्याउँछु। तर म दुईटा दृष्टान्त पेश गर्छु। एउटा कवि कवि हुनलाई त्यो लहरमा लेखेर कवि हुन्छ कि कविता लेखेर कवि हुन्छ? सिके दाई, तपाईँलाई टाढाबाट देखिरहेको छु, चलन चल्तीमा तन्नेरीको भाषामा I love you. अथवा तपाईँहरूको पुस्तालाई राखेर मैले यहाँ भनिरहँदा दृष्टि कसरी निर्माण हुन्छ कविहरूको? तपाईँलाई सानो प्रसङ्ग सुनाउँछु। नेपालको बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री र भारतका महात्मा गान्धी। महात्मा गान्धी त भारतको मात्रै भन्नु भने अन्याय हुन्छ, संसारभरिको महात्मा गान्धी। महात्मा गान्धी सानो हुनुहुन्थ्यो, वैष्णव परिवार थियो, मासु खाँदैन थियो, अङ्ग्रेजको विरुद्ध लड्नु थियो। साथीहरूले भने एक दिन मासु खा, उनले भने मेरो वैष्णव परिवार हो, घरमा मासु चल्दैन, म खान्न भने। अनि तँ अङ्ग्रेजसँग लड्नु छ, बलियो हट्टाकट्टा हुनु छ, एउटा मासु खाने डराउनेले अङ्ग्रेजसँग लड्छस्, तँबाट काम हुन्न जा भनेपछि अङ्ग्रेजलाई धपाएर भारतलाई स्वाधीन बनाउने शर्तमा महात्मा गान्धीले मासु खानुभयो। तर जसले मासु खायो त्यो दौडेर गएर महात्मा गान्धीको बाबालाई भनिदियो, तपाईँको छोराले मासु खायो भने हा हा गर्यो। बेलुका बाबाले बनाउनु भयो, यहाँ आइदियो, तैँले मासु खायो। महात्मा गान्धीको अगाडि दुईटा विकल्प थियो, झुट बोल्ने कि सत्य बोल्ने। महात्मा गान्धीले भनिठान्नु, कुटाइदिए यसै खानु छ उसै खानु छ, बाबा त आज पिट्छन् पिट्छन्, यो ठुलो अपराध भयो, तर म झुट बोलेर भन्दा सत्य बोलेर कुटाइ खान तयार छु। महात्मा गान्धीले भन्नु हो, मैले मासु खाएकै हो भन्नुभयो। पिताजीले पिट्नु भएन, उहाँको अटोबायोग्राफीमा छ यो कथा, पिट्नु भएन। बाबाले उल्टै दुई आँखाबाट तरर आँसु झार्नुभयो, उठेर जानुभयो। त्यो दिनदेखि महात्मा गान्धीको जीवन दर्शन बन्यो, यदि सत्य बोल्यो भने क्षमा पाइन्छ, क्षमा पाउनु छ भने सत्य बोल्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन हो र जीवनभर सत्य र अहिंसाका लागि महात्मा गान्धी लाग्नुभयो। उहाँको दृष्टिबिन्दु र जीवन दर्शन त्यही बन्यो। नेपालका पहिलो प्रधानमन्त्री नेपाली सम्बत 2015मा निर्वाचित हुनुभएको, उहाँहरू विराटनगरको, उहाँको दाई मातृका प्रसाद कोइराला पनि प्रधानमन्त्री हुनुभएको, उहाँहरू सानो हुनुहुन्थ्यो। उहाँहरूको घरमा एउटा सहयोगी थिइन्, फागु पुण्याको दिन फागु खेल्दै गर्दा अति महिलामाथि त्यो जमातको केटाहरूले दुर्व्यवहार गरे, भन्न सक्नुहुन्छ अहिलेको भाषामा ब्याड टच गरे। बीपी कोइरालाको पिताजी कृष्णप्रसाद कोइराला त्यही बाटो आउँदै हुनुहुन्थ्यो। ती नानीले रोएर पिताजीलाई भनिन्, यिनीहरूले मलाई दुर्व्यवहार गरे। बीपी कोइराला र मातृका कोइरालालाई बोलाएर पिताजीले सोध्नुभयो, तिमीहरूले अभद्र व्यवहार गरे हो? मातृका प्रसाद कोइराला होइन, हामीले गरे होइन, लुसुक्क बाटो लायो। बीपी कोइरालाले ठाँट उभिएर भन्नु हो, गरे हो। अनि बीपी कोइरालालाई दुईटै गालामा झ्याम झ्याम चारपटक पिट्नुभयो बीपी कोइरालाको पिताजीले र जानुभयो। साँझ घरमा आएपछि बीपी कोइरालाले आमा दिपा कोइरालालाई भन्नुभयो, आज मलाई पिताजीले पिट्नुभयो भन्नुभयो भात खाने बेला। अनि आमाले भन्नुभयो, त दुर्व्यवहार गर्दै हिँड्छस् तर नपिटेर हुन्छ, पिट्न पर्थ्यो, ठिक गर्नुभयो बाबाले भन्नुभयो। तर उहाँले भन्नुभयो, दाइले गल्ती गरेको हो, मैले गरेको होइन। दाइले होइन भनेर झुट बोल्यो, उसले सजाय पाएन, मैले सत्य बोलेँ, सजाय पाएँ आमा। र त्यही दिन बीपी कोइरालाले सङ्कल्प गरे, सत्य बोल्ने हो भने थप्पड खान तयार हुनुपर्छ भने। महात्मा गान्धीले सत्य बोले क्षमा पाइन्छ भनेर सिके जिन्दगीसँग। बीपी कोइरालाले सत्य बोल्ने हो भने कुटाइ खान, दण्ड खान तयार हुनुपर्छ भनेर सिके। आज मेरा अग्रज दाईहरूलाई म केही भन्नेवाला छैन, मभन्दा पछिल्ला उमेरका भाइ बहिनीहरूलाई पनि मेरो आदेश उपदेश मान्नुहोस् भन्दैन, तर मलाई प्रश्न गर्नुहोस् मिस्टर लम्साल, त के का लागि कविता लेख्छस् र तेरो कविताको सत्य के हो भन्नु हो भने न म बीपी कोइराला बन्न सक्छु थप्पड खाएर सत्यको वकालत गर्ने, वा थप्पड खाएपछि क्षमा पाइन्छ भने महात्मा गान्धी बन्न सक्छु। तर के बन्न सक्छु भने म मेरा कविताका प्रति इमान्दार हुन सक्छु, मेरो कविताका प्रति एउटै दृष्टिकोण हुन सक्छ, म एउटै दृष्टिकोणका साथ निरन्तर कवितामा बाँचिरहन सक्छु, म त्यही लेखिरहन्छु। बिहान जुर्को उठ्यो, कलिलो घाम देख्यो, मनमा आउँछ वा पृथ्वी कति सुन्दर छ, यस्तो राम्रो सुन्दर पृथ्वीमा जन्मिन पाएको, चराहरू कराइरहेका छन्, नदी कुलकुलाइरहेको छ, हरिणहरू नाचिरहेका छन्, जङ्गल छ पर, हाम्रा सब मान्छेहरू छन्, बा आमाको आशीर्वाद छ, फुल छ आँगनमा फुलिरहेको, वाह सुन्दरताको कविता लेख्नु मन लाग्छ। 10 बजे अफिस टाइम, अफिस जानु, बिजनेस जानु, कतै जानु, घन्चा मञ्चा गाडी दुर्गा, तपाईँलाई रिस उठाएको, ए दिक्क कति यस्तो रिस उठ्छ, तपाईँलाई रिस उठेको कविता लेख्नु मन लाग्छ। 5 बजे घर फर्किने बेला तपाईँलाई गन्जा खोल देखेपछि तनाव हुन्छ, राति 10 बजे निन्द्रा लाग्दैन।
तपाईँ एकैपटक एकै दिनमा तपाईँको जिन्दगीको मुड 7 चोटि चेन्ज होला, घन्टा घन्टामा। संस्कृतमा भनेको छ, छेडे छेडे नवतामुपैति, क्षण क्षण नयाँ हुँदै आउँछ भने जस्तै तपाईँको भावको त्यो मूल नयाँ नयाँ फुट्छ। तपाईँ कुन चाहिँ बिन्दुमा टेकेर कविता लेख्ने, बिहान फुल फुलेको उदास र उमङ्गमय त्यो बिहानको लेख्ने हो कि 10 बजे अफिस जाने बेलाको हो कि 5 बजे घर फर्किने बेला हो कि अफिसमा साहुले अथवा हाकिमले कसैले गाली गरेको कुरा लेख्ने हो कि खल्तीमा पैसा नभएको कुरा लेख्ने हो कि छिमेकीले हेपेको कुरा लेख्ने हो कि छिमेकीको भन्दा घर सानो भएको कुरा लेख्ने हो कि पढ्न नपाएको कुरा गर्ने हो कि पढेर पनि अवसर नपाएको कुरा गर्ने हो कि, तपाईँसँग अप्सनहरू छन्। तपाईँ रहरमा दुई चार कविता लेख्नुहोस्, मलाई भन्नु छैन। कवितामै साधना गरेर, साहित्यमै साधना गरेर साहित्यको मूल प्रवाहमा तपाईँ हेलिन चाहनुहुन्छ भने तपाईँसँग एउटा निश्चित दृष्टिबिन्दु हुनु जरुरी छ। तपाईँको कविताको फर्स्ट लाइनले के भनेर उठायो, सरल लेख्नुहोस्, बहुत सरल लेख्नुहोस्। भाषाको जटिलता त्यति धेरै स्वीकार्य छैन। आदर्श लेखेर के गर्ने, आदर्श वाक्य बनाएर के गर्ने, सरल लेख्नुहोस् ताकि तल्लो पुस्ताले तपाईँको कविता प्रेमपूर्वक पढ्नु। तपाईँ कठिन लेखेर शब्द जन्जाल डिक्सनरी पल्टाउन लगाउने हो कि तपाईँले दिने म्यासेज तपाईँभन्दा पछिल्लो पुस्ताले पढ्ने हो? बस त्यो पढ्ने गरी सरल लेख्नुहोस्। तर तपाईँले उठाएको कविताको पहिलो बिन्दुले उठाएको तपाईँको वैचारिकी त्यो कविता अन्तिम हुनेसम्म तपाईँ टिक्नु भएको छ कि छैन, एउटा कविताको मूल्याङ्कनको आधार हुनसक्छ। तपाईँले 20 वर्ष, 30 वर्ष, 50 वर्ष कविता लेख्नुभयो, तर तपाईँले 50 वर्ष कविता लेखेको, तपाईँको 50वटा कविता एकै ठाउँमा राख्यो भने त्यो कविताको तपाईँको दृष्टिबिन्दु एउटै धारमा, वाह यो मान्छेको दृष्टि चेतना त्यो हो भन्ने हुन्छ कि हुँदैन? मैले काठमाडौँ बसेर छामिरहँदा म बिबिसीमा काम गर्दा उहाँहरू दुवैजनासँग अन्तर्वार्ता गरेको छु, रेडियो नेपालमा अन्तर्वार्ता गरेको छु, राजेन्द्र दाईसँग दिल्लीमा बसेर समेत अन्तर्वार्ता गरेको छु। तपाईँ किनारीकृतहरूको आवाजको खोजी गर्नुभयो भने मनप्रसाद सुब्बालाई भेट्नुहुन्छ, दर्जनभन्दा धेरै किताबहरूमा त्यो किनारीकृतहरूको आवाज छ। बस उहाँले अब लेखे पनि हुन्छ, दाइ लेख्नुहोस् कामना छ, तर नलेखे पनि किनारीकृतहरूको आवाजमा बाणी भर्ने एउटा बुलन्द आवाज मनप्रसाद सुब्बा निर्माण भइसक्यो। अब तपाईँ त्यही बाटोमा त्यही कुरा लेखिरहनु हो भने मकै पिनेर पिठो हुने मात्रै हुनेछ। त्यो बाटो, त्यो धार, त्यो विषयलाई तपाईँले तपाईँको बाटोमा लेख्नुहुन्छ कि हुन्न, कुरा त्यसो हो। तपाईँ अस्तित्व बोधको चेतना, त्यो अस्तित्व बोधभित्र आफू कहाँनिर छु, यो उज्यालोमा घाममा कतिवटा किरण हुन्छन् तर कुन चाहिँ किरणको अस्तित्व कहाँनिर छ भनेर अस्तित्व बोधको कविताहरूमा जानुभयो भने डाक्टर भण्डारीलाई भेट्नुहुन्छ। त्यो अस्तित्व बोधको कोणबाट अब उहाँले कविता लेखे नलेखे नि भारतीय नेपाली कविताहरूमा अस्तित्व बोधको खोजीमा हामी उहाँलाई त्यसरी बुझ्दछौँ। पछिल्लो पुस्ताको युवाहरूको एउटा विद्रोहको चेतना, समाज रूपान्तरणको उद्घोष राजा पुनियानीहरूसँग छ, अरू हामी सबैसँग छ। वो हामी काठमाडौँबाट तपाईँलाई यसरी हेरिरहेका छौँ। एउटा प्रश्न छ, म जस्तै काठमाडौँबाट यहाँ आउने, खादा लगाउने, दाल भात खाने, रमाइलो गरेर फर्कनेहरूले काठमाडौँ पुगेपछि तपाईँहरूको अपेक्षा के छ काठमाडौँसँग? तपाईँहरूलाई केही माग्नुहुन्न म जान्दछु। के तपाईँहरू भाषा साहित्यमा सेवा गरिरहने यो जमातले काठमाडौँसँग केही अपेक्षा गरेको छैन होला? काठमाडौँबाट यहाँ आउने मान्छेले यहाँको डकुमेन्टेसन गरे कि गरेन, लेख्यो कि लेखेन, एउटा आर्टिकलसम्म लेख्यो कि लेखेन, कुनै किताबमा नोट गरे गरेन, समीक्षा समालोचना लेखे लेखेन, तपाईँको यो आँगन बुझ्दैन। कति प्रसिद्ध समालोचकहरू आयो होला, तिनको समालोचनात्मक कृतिमा तपाईँले डुवर्स भेट्नुहुन्छ कि भेट्नुहुन्न? अब तपाईँहरूले रिथिङ्क गर्ने बेला भयो। यसरी पनि हेर्नु, यो हो एङ्गल नयाँ। र कहिलेकाहीँ म यहाँ आउँछु भने तपाईँहरूले मलाई कवि नवराज लम्साल कडा लेख्यो, धरा लेख्यो, अग्नि लेख्यो, 8वटा पुस्तक लेख्यो, 3टा महाकाव्य लेख्यो, कला साहित्यमै छ, त्यस कारणले यसलाई बोलाउँछु। तपाईँले प्रेमपूर्वक बोलाउनु हो। म प्रेमपूर्वक फर्केपछि मेचिनरी तरेसी डुवर्सलाई बिर्सन्छु कि मेरा अक्षरहरूमा डुवर्स वा सबैलाई सम्झन्छु भन्ने कुराको सापेक्षतामा नि मूल्याङ्कन गर्नुपर्छ। अब नयाँ चरणको नयाँ युगबाट जानुपर्छ कि भन्ने लाग्छ मलाई। त्यो ढङ्गले हेरिनुपर्छ भन्ने मेरो आग्रह पनि छ। अब लामो बोलिनँ। प्रिय दुर्गा राई चामलिङ, धेरै वर्ष पहिला मैले त्रिभुवन विश्वविद्यालयमा काठमाडौँमा एमए गर्दै गर्दा भेटेको, भानुभक्त आचार्यको द्विशतवार्षिकको बेला काठमाडौँबाट 15 जनाको एउटा टोली मेरा अग्रज दाजुहरू, सरहरू, गुरुहरूसँगै हामी आएका थियौँ। आउँदाखेरि झन्डै साना ठुला गरेर 20वटा जति कार्यक्रम गरेर फर्केका थियौँ। 15 जनाले एकै ठाउँ मञ्चमा बोल्ने कुरा भएन। मेरो हकमा त्यो सबै मञ्चमा मैले बोल्ने अवसर किन पाएँ भने तिनताका म रेडियो नेपालमा काम गर्थेँ। रेडियो नेपालमा बिहानै तपाईँले धार्मिक कार्यक्रममा पनि नवराज लम्साललाई भेट्नुहुन्थ्यो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवत पढेर होस् वा हरे ओम जोत्वा भनेर तपाईँको वेद पढेर होस्, त्यहाँ पनि सुन्नुहुन्थ्यो। तपाईँ 7 बजेको समाचार सुन्नुभयो भने यो रेडियो नेपाल हो, 7:30 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ, म नवराज लम्साल भनेर पनि तपाईँ नवराज लम्साललाई सुन्नुभयो। कार्यक्रम मधुबनको एउटा अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई फेरि स्वागत छ। आउनु आजको मधुबनमा कविताको कारखानामा कविताको संवाद गरौँ भने पनि सुन्नुभयो, वा सुरसँग भने पनि सुन्नुभयो, वा जनतासँग प्रधानमन्त्री भनेर प्राइम मिनिस्टरलाई रेडियो नेपाल स्टुडियोमा सिधै ल्याएर अगाडिपट्टि राखेर दुई लाइन टेलिफोन राखेर प्राइम मिनिस्टरसँग पब्लिकसँग जनतासँग प्रधानमन्त्री भनेर सिधै डाक्टर भट्टराई प्राइम मिनिस्टर भएमा 18 महिना जनतासँग प्रधानमन्त्री गरेर रूपमा पनि सुन्नुभयो। त्यो रेडियो नेपाल सुन्नु भएको छैन भने 10 वर्ष कहीँ न कहीँ बीबीसी नेपाली सेवामा कलाको रिपोर्टिङ गरेको नवराज लम्साललाई सुन्नुभयो। त्यस कारण त्यो म बिसौडा कार्यक्रममा आउँदा के भयो भने ए नवराज लम्साल त्यही हो भनेपछि मैले बिसौडै कार्यक्रममा बोल्न पाएँ। माथि काला पहाड भन्ने कहानी ठ्याक्क मलाई लोकेसनहरू याद भएन। काला पहाडमा पुगेपछि एकजना बुढी आमा हुनुहुन्थ्यो, म सम्झिरहेको छु, दुईवटा हात यस्तो पछाडि राख्नु भएको पोटुकी बाँध्नु आमाले भन्नुभयो तिमी नवराज लम्साल हो, रेडियोमा बोले यस्तै गरेर रामायण भनिदेऊ त भन्नुभएको थियो। अनि मैले उहाँलाई कुन लयमा सुनाऊ आमा भनेको थिएँ। अनि आमाले कस्तो सुनाउँछौ भन्नुभएपछि मैले हामी चाहिँ अहिले भोकी मैले निन्याउरी न त कपाल कोर्या कि सब केस उसै लट्टा मात्र गर्या कि खाली भुइँमा हेरिरह्या कि तसै राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। यसरी पढ्छौँ। तर आमा, मेरो आमाहरू तपाईँ जस्तै आमा हुनुहुन्छ, मेरो आमा चाहिँ यसरी पढ्नुहुन्थ्यो। कसरी बाबु? भोगी मैले निन्याउरी न त कपाल कोर्या कि सब केस उसै, यसरी पढ्नुहुन्थ्यो भने। तर त्यो खालको स्मृतिहरू छन्, मैले कतै आर्टिकलहरूमा लेखेको पनि छु। त्यस कारणले मैले यो सन्दर्भ किन भने भने त्यो फरक फरक ठाउँबाट फरक फरक खालको चेतना बोध गरेर विषयवस्तु बोध गरेर ग्रहण गर्ने र त्यसलाई सम्प्रेषण गर्ने कुरा साह्रै सुन्दर हुन्छ भन्ने लाग्छ। र मैले यति कविताका दिग्गजहरूको अगाडि कविताको ठुलो कुरा गरिनँ। हिजो साँझ कविता सुने प्रेमपूर्वक, अनि बेलुका पुरु लम्साल, अर्जुन बाबु दाहाल जो हामी तिनजनासँगै काठमाडौँ आए, हामी तिन भाइ बसेर रुममा गएर छलफल पनि गऱ्यौँ, दुर्गालाई पनि बोलाएर पनि छलफल गऱ्यौँ। अनि मैले एकजना भाइलाई ठ्याक्क मैले डायरीमा टिपोट गरेको छु, मैले उहाँलाई बोलाएर तल भने पनि मैले उहाँलाई के भने भने तपाईँको कविताको लास्ट स्ट्यान्जा चाहिँ काटेर फालिदिनुहोस्, माथि नै टुङ्ग्याइदिनुहोस् भनेर सल्लाह पनि दिएँ। तर हिजो त्यो कविता सुनिसकेपछि सम्भवतः उहाँहरूमध्ये एकजना बहिनी अगाडि नै हुनुहुन्छ होइन, धेरैजना मान्छे अगाडि हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ म के भन्छु भने कविताका दुईटा सूत्र हुन्। त्यो मैले भनेको मान्नुपर्छ कुनै जरुरी छैन, प्रकाशजी ठिक हो नि, मैले भने मान्नुपर्छ भन्ने कुनै जरुरी छैन। दुईटा कुरा सम्झनुहोस् कि तपाईँ कविताको निरन्तरता हो कि हिजो लेखेको कन्टेन्टको निरन्तरता हो, खोला बगे जस्तो बगिरहने निरन्तरता हो, कि तपाईँ नवप्रवर्तन हो, नयाँ चिज दिने हो। तपाईँले 213 वर्ष पहिला जन्मेको भानुभक्तले लेखेकै हो, भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली। अड्डा अदालतमा यस्तो ढिला सुस्ती भयो कि बरु झोलीकै जङ्गल पस्छु, तैँले ढिला सुस्ती 213 वर्ष, 13 होइन 213 वर्ष पहिला मान्छेले लेखिसकेको। अनि मान्छेको चरित्र तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। माधव घिमिरेले लेखेकै हो विद्रोहको कुरा। खोक्रो पेट अनाज पेट नहुने भोका र नाङ्गा उठ, कोदाला उठ बञ्चरा र हँसिया ढोका र नाङ्गा उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। युद्धप्रसाद मिश्रले लेखेकै हो। अब तपाईँ के, हामी के लेख्ने? प्रेम पनि लेखेको छ, ढिलासुस्ती पनि लेखेको छ, विद्रोह पनि लेखेको छ, सबै कुरा लेखेको छ। तर त्यो कन्टेन्टलाई तपाईँले तपाईँको भाषामा नयाँ ढङ्गले भन्न जरुरी छ। अब कन्टेन्ट आफैमा नयाँ छ। अहिले क्लाइमेट चेन्ज होला, महिलाहरूको सशक्तिकरणको होला, एउटा संस्था नै छ यता नजिकै, आधा धरती आधा आकाश समूह होइन, नारी जागरणको कुरा होला, वातावरण प्रदूषणको कुरा होला, एआईका कुरा, प्रविधिका कुरा होला, यो नदीहरू सुकेका कुरा होला, समुद्रहरू तातेको कुरा होला, हिमाल पग्लेको कुरा होला, वनजङ्गल चराचुरी मरेको कुरा होला, आफ्नो पहिचानको कुरा होला, आफ्नो मूल्यको कुरा होला, आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो लिपि र आफ्नो संवेदनाको कुरा होला। यी कन्टेन्टहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराले चाहिँ कवितालाई कविता बनाउँदछ। तर प्राय समालोचकहरू र मेरो बिचमा ठाकटुक परिरहेको छ। धेरै जस्ता समालोचकहरू, धेरैजना सरहरू पनि हुन्छ, 20, 30, 40 वर्ष क्याम्पस पढाउने हो, रिटायर भएर निस्किने हो, वा पढाउँदा पढाउँदै आज क्याम्पस पढाउन चिट नोट लेखेर लिएर गएर राख्यो, भोलि पढायो अर्को नोट बनायो, पर्सि एक पाना थप्यो, 20 वर्ष पढाएपछि त्यो नोटको चाङ हुन्छ, त्यसलाई खण्ड बाँधेर समालोचना 1 2 3 4 भनेर समालोचना लेख्ने हो। कुनै कविको कविताको गहिराईमा छिरेर, कन्टेन्टमा छिरेर कुनै माइकलालले राम्रोसँग समालोचना लेखेकै छैन। अहिले पुस्ता समालोचक पछि नलाग्नु होला, समालोचकले मेरो समालोचना लेख्दैछ भने नभन्नुहोस्, लेखेर राम्रो पनि हुँदैन। प्रत्येक कवि आफै समालोचक हो। तपाईँले आफ्नो कविताको डेप्थ आफैले बताउन सक्नुपर्छ। तपाईँको कविताको कन्टेन्ट के हो, कथ्य के हो, शिल्प के हो, भाषा के प्रयोग गरिरहनु भएको छ, तपाईँको अन्तर्वस्तु के हो, तपाईँको अन्तर्जागरण के हो, त्यो कविताको अन्तर्जागृति, जागरण, कन्टेन्टको विषयवस्तु तपाईँ आफूले आफैलाई बोध गर्नुहोस्, आफै भन्दै हिँड्नुहोस्। आज कसैले भन्नेवाला छैन। मैले भने त थाहा पाउनु भएन, सुटुक्क भनिसकेँ त। कर्ण लेखा थिएँ, महाभारतै कर्ण लेखा हो भनिगएँ, धरा लेखेको बहुलताको कुरा भनिगएँ, मैले अग्नि लेखेको कुरा भनिहालेँ। तर त्यो विद्रोहमा एउटा कुरा चाहिँ के छ भने कविताको भाषा संसारको सबभन्दा मिठो भाषा कविता हो, संसारको सबभन्दा सुन्दर भाषा कविता हो, प्राञ्जल भाषा कविता हो। सकिन्छ भने त्यो विद्रोहमा पनि भाषामा अलिकति शालीनता प्रयोग गरौँ। सुन्दा अश्लील सुनिएला, हिजो एकजना बहिनीले कस्तो राम्रो कविता भन्नुभएको थियो, तर योनि च्याप्टे रक्षक विच्छेद रगत बहेको भनेको कुराले चाहिँ मैले त्यो शब्द नदोहोऱ्याए भने चाहिँ ठ्याक्क उदाहरणलाई त्यस्तो राम्रो कविता लेखिरहनु भएको थियो, कोही एकजनाले सुनाउनु भएको थियो, त्यो दुईटा शब्द प्रयोग नगरिदिएको भए त्यसलाई बुझाउने अर्कै बिम्ब प्रयोग गर्दा कति राम्रो प्राञ्जल हुन्थ्यो। त्यो भित्र हुटहुटी जाग्यो भने जागेको हुटहुटी पोख्नलाई अश्लील शब्दहरूको बाढी बगाएपछि चाहिँ भयङ्कर हुन्छ भन्ने नराख्नुहोस्, कोमलता नै ल्याउनुहोस्। वर्षौँदेखि अछुत भनेर हेला गरेको, आरनमा थन्क्याएर राखेको, दुःख दिएको एउटा पात्रले महाकाव्यमा मजाले आफ्नो कुरा भन्न पाउँदा पनि मैले गाली गरेको छैन। त्यो जुन मैले अग्निको कुरा गरेँ, मदन पुरस्कार प्राप्त गरेको पुस्तक अग्निको अन्तिममा छन्दमा उसले भन्छ, जुत्ता सिएको कपडा सिएको, जुत्ता सिएको कपडा सिएको, थिची खलाती पसिना पिए सगरो सगर्भ आफ्नै श्रमले जिएको। जुत्ता सिएको नि ठिक हो, कपडा सिएको नि हो, खलाती थिचेर पसिना बगाएर त्यही पसिना पिएको नि ठिक हो। हे भद्र मान्छे, त्यति गर्दा मेरो के गल्ती भयो? म मेरो पोग्रतले बाँचेँ र मलाई अछुत भन्छ। उसले भन्न सक्थ्यो नि, त तानाशाह होस्, मुर्दाबाद, त चोर होस्, त ठग होस्, त सामन्त होस्, तैँले तेरा नङ्ग्रा गाँजेर मेरो छातीमा रगत भएको छ बुझिस्, तर मलाई भन्न नै सक्थेँ नि, त्यति आक्रोश छ नि मलाई। त्यो त मैले 20 वर्ष दिमागको खेलाएर लेखेको महाकाव्य, 20 वर्ष मेरो पात खेलाएको पात्रलाई त म बनाउन सक्थेँ नि त, त्यो मैले किन बनाइन थाहा छ? जुत्ता सिएको कपडा सिएको, थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, सगर्भ आफ्नै श्रमले जिएको। हिर्काउनुहोस्, शालीनतापूर्वक हिर्काउनुहोस्। कुट्न त गुन्डागर्दी गर्नेहरूले कुटिहाल्छन् नि, किन कुट्न पर्यो? शब्दले कुट्नुहोस् न, भावले कुट्नुहोस् न, हृदयले कुट्नुहोस् न। माटो हो हुन त तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका छलझले देख्लान् गुडेका कण। महाकवि लक्ष्मीप्रसाद देवकोटा। बस त्यो ढङ्गले जानु जरुरी छ। मैले कविता जति सुनाउँथेँ बिचमै सुनाएँ, मैले कविता सुनाइनँ। प्रिय कवि दुर्गा, अघि मैले नर्थ इस्ट इन्डिया आएको कुरा गर्दा उनको सन्दर्भबाट त्यहाँ गएको थिएँ। त्यो यात्रामा दुर्गा मसँग सँगै थिए। उनका कवितामा एक प्रकारको अस्तित्वबोधका प्रश्नहरू छन्, अस्तित्वबोध छ, प्रश्नहरू छन् र उनले चाहिँ उनको नयाँपन के छ भने प्रश्नहरूमाथि प्रति प्रश्न गरेका छन्। तपाईँहरूमाथि पनि त प्रश्न होला मान्छेहरूको। तपाईँहरूले यहाँ बसेर विभिन्न मान्छेहरूलाई प्रश्नहरू सोधिरहँदा उनीहरूले पनि तपाईँलाई केही भन्छन् होला नि त। हो, ती प्रश्नहरूमाथि प्रति प्रश्न छ। त्यस कारणले दुर्गाको कविता मलाई यो भिडहरूभन्दा अलिक फरक र नयाँ लागेको छ। दुर्गा आफै शालीन, आफै शान्त, आफै भद्र। मैले एउटा आर्टिकल हिमाल खबरमा छापिएको एउटा आर्टिकलमा पनि दुर्गाको बारेमा अलिकति लेखिरहेको थिएँ, शान्त शालीन भनेर। यो टिम यहाँ सबै राम्रो छ, चाहे यहाँ चाहिँ चाहे अबिर खालिङ होस्, प्रकाशजी होस्, अथवा के अरे विलोक शर्माहरू हुन् वा चन्दन भट्टराईहरू हुन्, अरू धेरै साथीहरू मैले अघि सर देखेर भने यी साथीहरू हुनुहुन्छ, हाम्रो गोपेनामजी हुनुहुन्छ, त्यहाँ मुस्कुराइरहनु भएको छ होइन। यी सबै यो सब टिमसँग म एक प्रकारको डुलिरहेको छु। मैले भने जीवनको एउटा कालखण्ड रामकृष्ण ढकाल स्वर्णिम सन्ध्या भनेर गर्ने बेला म स्टेजमा रङ्गमञ्चमा कलाकारहरू लिएर स्टेजको एङ्करको रूपमा त्यही बाटो म उद्घोषक भएर धेरै पटक आएँ।
असमको तपाईँको तेजपुरसम्म पुगेँ, उता इम्फाल गोविन्द मन्दिरसम्म पुगेँ, भवानी दाईहरूलाई मैले त्यहीँ भेटेको होइन। गुवाहाटी आसपासको कति कार्यक्रमहरू यताका एक चरण यता नर्थ इस्ट इन्डियामा मलाई उद्घोषक नवराज लम्साल भनेर चिन्नुहुन्छ। दोस्रो पटक भानुभक्त आचार्यको द्विशतवार्षिक बेला झन्डै 20वटा कार्यक्रम गरेर 1,15,000 टिम आयो, मलाई त्यो बेला आएको रूपमा चिन्नुहुन्छ। र पोहोर साल भाग्यवश यो माटोले मलाई मेरो श्रद्धेय कवि जसमाथि पुरु लम्सालले डकुमेन्ट्री बनाउनु भएको छ अनि फर्केन हरिभक्त भनेर, अनि त्यो हरिभक्त कटुवालको 6 फिट अग्लो पूर्ण कदको शालिग अनावरण गर्न तपाईँहरूले मलाई सौभाग्य दिनुभयो। आएर त्यो शालिग नरबहादुर दाई र म भएर शालिग अनावरण गर्ने सौभाग्य पनि प्राप्त भएको छ। त्यस कारण यो माटोले सधैँ प्रेमपूर्वक सम्झिराखेको छ। यो मायाका लागि, यो हार्दिकताका लागि आभार व्यक्त गर्छु। यो माया सुरक्षित रहनेछ। म के कुरा विश्वास राख्छु, यो मायाको जवाफ मैले फुलको जवाफ इट्टाले भन्ने जमाना पुरानो थियो, फुलको जवाफ फुलले दिने हो, तर मायाको जवाफ चाहिँ माया नै हुन्छ। म लेखक हुँ, म लेख्छु, म लेखकले जवाफ लेखेरै दिने हो। सकेँ भने यहाँको स्मृतिहरूलाई म अक्षरहरूमा लेख्नेछु र कुनै दिन मैले भन्नेछु फलानु अनलाइनमा छ नि, लिङ्क पढ्नु होला भनेर भन्नेछु। र आज जुन जुन कविताहरू सुने, हिजो पनि कविताहरू सुने, ती कविता यो कवितामाथि आज मैले अलिअलि प्रवेश मात्रै गरेँ। मलाई लागेको, मैले फिल गरेको कुरा केही लेखेर म आउनुभन्दा अर्को पटक म आउनुभन्दा पहिले अनलाइनमा तपाईँको मोबाइलमा आउनेछ, जरुर लेख्नेछु। त्यो बेला अलिक खटाएरै लेख्छु होइन, अहिले त्योभन्दा धेरै खटायो भने फेरि मलाई खटाउनु होला होइन। त्यस कारणले तर मैले भने जस्तो कविताको निम्ति चाहिँ आफ्नो दृष्टिबोध र दृष्टि चेतनासहित प्रश्नतासहित लेख्न जरुरी छ। व्यक्तिगत जिन्दगीको सुख दुःख कोसँग छैन र? हर मान्छेसँग सुख छ, हर मान्छेसँग दुःख छ, हर मान्छेसँग पीडा छ। त्यो दुःख र पीडाहरू सब बिर्सनुहोस्, अन्तर हृदयमा पस्नुहोस्। यहाँ के छ थाहा छैन। काठमाडौँमा एउटा रोग छ, कविता लेख्न बसेपछि अलिकति महिलाको कुरा परेन भने ओहो महिलाको कुरा आएन, अलिकति जनजातिको, अलिकति आदिवासीको, अलिकति दलितको, अलिकति पहाडको, अलिकति हिमालको, अलिकति तराईको। त्यो कविता लेख्दा अन्तर संवेदनाको कुरा होइन कि यो पऱ्यो कि यो परेन भनेर त्यो मासु काटेर भाग लागेको चौटा पऱ्यो कता हड्डी पऱ्यो जस्तो बाँड्दा बाँड्दा कविहरूको चेतना यस्तो खण्डित भइसक्यो कि बिर्सनुहोस्। तपाईँको आँखा अगाडि मान्छे मात्रै राख्नुहोस्, मान्छे भनेर मात्रै हेर्नुहोस्, मान्छेलाई मान्छे मात्रै देख्नुहोस्। हो, यो बिन्दुमा मान्छे हेर्नुभयो भने तपाईँले लेखेको कवितामा सबै आउँछ। तपाईँको मान्छेलाई पनि आधा मान्छे, यता मान्छे, चौथाइ मान्छे, पाउने मान्छे भन्नुभयो भने त्यो कविता पनि तपाईँको चौन्ने मात्रै हुनसक्छ। त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। बाँकी त म कस्तो लेख्छु भन्ने कुरा मेरो किताबहरू साँच्चै छन्, मैले धेरै भनेर नि हुन्न। यति भने यहाँहरू सबैलाई फेरि एकपल्ट धन्यवाद ज्ञापन गर्छु।